अब सुरु गरौँ हाम्रो पहिलो प्रस्तुति राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कको कृषि अनुसन्धान र प्रविधि सेगमेन्ट अन्तर्गत ट्राउट माछाको लोकप्रियतासँगै बजार विस्तारमा रहेका चुनौती बारेको विशेष रिपोर्ट। नेपालमा पनि रेनबो ट्राउट माछाको लोकप्रियता बढ्दो अवस्थामा छ। उच्च पहाडी भेगमा हुर्कने यो जातको माछाको व्यावसायिक उत्पादनको सम्भावना प्रचुर रहेको प्रक्षेपण गरिएको छ। एकदमै स्वादिलो र पौष्टिक हुने भएकाले उपभोक्ताको आकर्षण यो जातको माछामा बढी नै देखिन्छ।
ट्राउट माछाको जुन स्पेसल हामीले टेस्ट लिन पनि हामी आइराखेको हो र यसका भेराइटीहरू अहिले हामीले चाहिँ 3-4वटा भेराइटीको चाहिँ टेस्ट लिइराख्दाखेरि यो अरू माछाभन्दा स्पेसली माछाको स्वादका निम्ति यो माछा खानै पर्ने अवस्था देखिएको छ।
यो जातको माछा खाँदा स्वादिष्ट हुने मात्र नभई यसमा मान्छेको शरीरका लागि आवश्यक पोषक तत्त्व पनि अत्याधिक हुन्छ। एक अध्ययन अनुसार ट्राउट माछामा क्यान्सर प्रतिरोधात्मक तत्त्व फ्याटी एमिड अन्य जातको माछामा भन्दा ज्यादा पाइन्छ। निरन्तर बगिरहने चिसो पानीमा मात्र बाँच्ने यो माछा पाल्न नेपालको उच्च पहाडी भूभाग उपयुक्त मानिन्छ।
यो माछा चाहिँ मांसाहारी माछा हो है, चिसो पानीमा निरन्तर बगिरहने पानीमा हुर्कन्छ र यसले सानो सानो माछाहरू नै खान्छ। त्यस्तो जुन प्राकृतिक रूपमा माछाहरू किराहरू त्यस्तो खाएर हुर्किन्छ, त्यस्तो मन पराउँछ। अलिकति अक्सिजन पुगेन भने पनि यो चाहिँ यसको मृत्यु हुन्छ, मृत्युदर बढ्छ। दाना मिलेन भने पनि मृत्युदर बढ्छ, फोहोर भयो भने पनि एकदमै चाँडै बिरामी हुन्छ, रोगहरू लाग्छ। त्यस कारण यसलाई चाहिँ एकदमै इन्टेन्सिभ केयर युनिट जस्तै बनाएर चाहिँ हेरचाह गरेर हुर्काउनुपर्छ।
खास गरी नुवाकोट, धादिङ, गोर्खा, दोलखा, मकवानपुर लगायतका जिल्लामा यसको व्यावसायिक उत्पादन हुन थालिसकेको छ। यो जातको माछाका लागि सुविधायुक्त पोखरी र बढी प्रोटिन भएको पेलेट दाना आवश्यक पर्छ। मांसाहारी जातको माछा भएकाले यसको खुराकमा सिद्रा र राँगाको कलेजो राखी बनाइएको पेलेट दाना दिनुपर्ने हुन्छ। 4 दशक अघि जापानबाट ल्याएको यो जातको माछा प्रारम्भमा त्यति लोकप्रिय थिएन, तर 50को दशकपछि यो जातको माछाको विकासमा सरकारले नै विशेष रुचि राखेपछि अध्ययन अनुसन्धान तीव्र भएको छ।
विदेशबाट चाहिँ धेरै महँगो महँगो माछाहरू आउँछ भने हामीले यहीँ उत्पादन गरेर त्यो विदेशबाट आउने माछालाई चाहिँ प्रतिस्थापन गर्न सक्यौँ भने हाम्रो चाहिँ इकोनोमीमा हाम्रै मतलब विदेश हाम्रो मुद्रा चाहिँ विदेश जाँदैन हैन। त्यसैले हामीले एक त यो हाम्रो आर्थिक रूपमा सबल पनि हुन्छ, अर्को कुरो किसानहरूले उत्पादन गर्न थालेपछि किसानहरूलाई पनि आर्थिक फाइदा हुन्छ र जनताले पनि केही पौष्टिक तत्त्वहरू पाउँछ भनेर त्यो उद्देश्यले होइन गर्नुपर्छ भन्ने चाहिँ सुरुमा यसको चाहिँ तर्क वितर्कबाट आएर गर्ने यो नेपाल सरकारले पनि यो ट्राउट माछालाई चाहिँ पाल्नुपर्छ भन्ने र यसको अनुसन्धान गरेर प्रविधि विकास गर्नुपर्छ र यो किसानहरूको लेभलसम्म जानुपर्छ भनेर सस्तो रूपमा उत्पादन कसरी गराउन सकिन्छ त्यसको लागि प्रविधि तयार गर्नुपर्छ भनेर चाहिँ अहिले सरकारले पनि यसको नीति बनाएको छ।
उपभोक्ताबाट राम्रो सङ्केत पाएपछि किसान पनि ट्राउट जातको माछा पालनमा झुम्मिएका छन्।
अब अरू माछाहरू बच्चाले खान यहाँको माछामा चाहिँ काँडा कम हुने, बिचमा मात्रै ढाडमा अलिकति हुन्छ, अनि खान पनि सजिलो, मिठो पनि, हजुर पकाउनु पनि सजिलो हुने भएर अहिले हामी 10 किलो 8-9 जना साथीहरू छौँ, सबैजना मिलेर त्यो आइस बक्स पनि ल्याएको छौँ, बक्समा राखेर।
हाल नेपालमा चाहिँ लगभग 100 जना किसानहरू यो ट्राउट माछा पालनमा संलग्न छन् र अहिलेसम्म नेपालभरिमा 26 जिल्लामा चाहिँ यसको विस्तार भइसकेको छ। 26 जिल्लामा चाहिँ ट्राउट माछा पालन सुरु भएको छ र लगभग भन्नुपर्दा वार्षिक रूपमा 300 देखि 350 मेट्रिक टनसम्म चाहिँ ट्राउट माछा उत्पादन हुने गरेको छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले यो माछा उत्पादनमा किसानलाई आकर्षित गर्न थप अध्ययन अनुसन्धान गरिरहेको छ। यसका लागि विभिन्न उच्च पहाडी जिल्लामा अनुसन्धान केन्द्र नै स्थापना गरेको छ।
रेनबो ट्राउट मत्स्य अनुसन्धान केन्द्र भनेपछि नेपाल अधिराज्यभरिमा रेनबो ट्राउटको अनुसन्धान गर्नको लागि म्यान्डेट यही केन्द्रलाई दिएको छ। र त्यसै कारणले चाहिँ नेपाल सरकारले चाहिँ स्वच्छ पानी भएको ठाउँ कहाँ छ त भनेर खोज्दै हेर्दाखेरिमा चाहिँ यो केन्द्रमा चाहिँ यो विगत यो बागवानी केन्द्र थियो। अनि केही वर्षदेखि बागवानीले पनि यसलाई छोडेर त्यतिकै बसिराखेको थियो भनेदेखि चाहिँ पछि नेपाल कृषि अनुसन्धान परिषदले कृषि मन्त्रालयमा पहल गरिसकेपछि कृषि मन्त्रालयबाट नेपाल कृषि अनुसन्धान परिषदलाई 50 वर्षको लागि चाहिँ अनुसन्धान गर्नको लागि भनेर हामीलाई प्राप्त भएछ।
यी केन्द्रले किसानलाई ट्राउट माछा पाल्न आवश्यक प्राविधिक ज्ञान र तालिम समेत दिने गरेको छ, जसले गर्दा हाल किसान आफै माछाको भुरा उत्पादनमा सक्षम भइसकेका छन्। नेपालमा हाल करिब 25 लाख ट्राउट माछाको भुराको माग छ, जसमध्ये धेरै किसानले यो माग धान्ने गरी उत्पादन गरिरहेका छन्।
हामीले किसानहरूलाई नै हाम्रो चाहिँ प्राविधिक सहयोग दिएर हाम्रो प्राविधिकहरू चाहिँ किसानहरूकै पोखरीहरूमा गएर उनीहरूलाई नै त्यो ट्राउट माछा पाल्न र त्यसबाट भुरा उत्पादन गर्न चाहिँ प्रजनन गर्ने प्रविधिहरू सिकायौँ र सिकाएर अहिले किसानहरूले नै उत्पादन गर्दछन्। 20-25 लाख भुरा आवश्यक पर्छ, किसानहरूको माग छ। त्यो 20-25 लाख भुरा चाहिँ किसानहरूकैबाट उत्पादन हुन्छ र किसानहरूले त्यसको चाहिँ सेवा दिइराख्नु भएको छ।
अनुसन्धानका लागि विभिन्न केन्द्रले पनि भुरा उत्पादन गर्ने गरेका छन्। विदेशबाट आउने माछाको आयात घटाउन समेत ट्राउटको उत्पादनमा सरकारले ध्यान दिन थालेको छ। प्रोटिनको मात्रा अत्याधिक पाइने यो माछाको उत्पादनमा किसानलाई आकर्षित गर्न सरकारले अनुदानको व्यवस्था समेत गरेको छ। सकेसम्म उत्पादन लागत घटाउन सरकारले बिमाको व्यवस्था पनि गरेको छ। साथै विभिन्न वित्तीय संस्थाहरूले ट्राउट माछा पालक किसानका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउँदै आएका छन्। हाल कंक्रिट संरचनामा तयार गरिने पोखरी निर्माण विधि र दानाको लागत घटाउने प्रविधिको विकासमा समेत अनुसन्धान केन्द्रहरूले जोड दिन थालेका छन्।
यसको लागि एकदम प्रोटिन, बढी प्रोटिन भएको दाना बनाउनुपर्छ। त्यो दाना बनाउनको लागि जुन खाद्य वस्तु, खाद्य सामग्रीहरू हुन्छ, त्यो खाद्य सामग्रीहरू कसरी सर्वसुलभ रूपमा तयार पाउन सकिन्छ र सस्तो खालको चाहिँ वस्तु प्रयोग गरेर सस्तो दाना बनाएर, सस्तो मात्रै भएर गुणस्तर पनि चाहियो, सस्तो तर गुणस्तरको दाना बनाएर यो माछाको भाउ चाहिँ जति मूल्य छ त्यसलाई चाहिँ अझ हामीले सर्वसुलभ जनताले किन्न सक्ने गरी तल झारेर हैन उत्पादन लागत चाहिँ घटाउन सकियो भनेदेखि अझ धेरै जनताले चाहिँ यसलाई खान सक्ने अवस्था आउँछ।
यो जातको माछा शुद्ध पानीमा मात्र हुर्कने भएकाले पोखरीमा माटो मिसिएको खण्डमा रोग लाग्ने सम्भावना प्रबल हुने गर्छ। त्यसैले पोखरी निर्माणको परम्परागत प्रविधिमा परिवर्तन गर्न सके माछा उत्पादन सहज हुन सक्ने अवस्था छ।
हामीले यो पोखरीलाई यो ह्याचरीमा चाहिँ जुन हामीलाई समस्या भएको छ सिल्टहरू आएर, जस्तो यो माथि रिजर्भरमा चाहिँ एकदमै सिल्ट जम्मा हुन्छ, त्यो सिल्ट बगेर आएर यहाँ चाहिँ नि पोखरीहरूमा जम्मा हुन्छ। त्यो कम होस् भन्नको लागि हामीले यो पोखरीलाई रिजर्भरको रूपमा युज गरेका छौँ, प्रयोग गर्छौँ। र यो रिजर्भरको पानी अलिक शुद्ध भएपछि सिल्ट चाहिँ डिसिल्ट भएर माटोको मात्रा कम भएको पानीलाई यहाँबाट लिएर हामी ह्याचरीमा भुराहरू हुर्काउनको लागि र फुलहरू कोराल्नको लागि प्रयोग गर्छौँ।
यति गुणकारी माछाको उत्पादन र खपतको दर बढाउन सबैतिरबाट उपयुक्त वातावरण तयार गर्नु जरुरी छ।
पोखरी बनाउने प्रविधि सस्तो, दाना पनि अलिकति सस्तो गर्न सक्यौँ भनेदेखि यो माछाको अहिले जुन मूल्य चाहिँ भइरहेको छ, सबैले खान सक्ने अवस्था छैन, सबैको पहुँचमा छैन भने यी प्रविधिहरू प्रयोग गऱ्यौँ भने पक्का पनि यसको पनि मूल्य अलिकति घटाएर सबैले खान सक्ने बनाउन सकिन्छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
यसबाट मात्रै गुणस्तरीय माछाको माग स्थानीय उत्पादन मार्फत धान्न सकिन्छ। साथै माछाको परनिर्भरता हट्न गई नेपाली मुद्रा विदेशिनबाट समेत जोगिन सघाउ पुग्ने देखिन्छ।